So hello guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ हामी होइन बिल्डिङ अ नेटवर्क र बिल्डिङ अ नेटवर्थ कस्तो भन्ने कस्तो गाह्रो भएको क्या, बिल्डिङ अ नेटवर्थ हुन्छ नि, दुइटामा कुन चाहिँ चाहिँ राम्रो, कुन चाहिँ चाहिँ बेटर स्ट्राटेजी हो जस्तो लाग्छ क्या सक्सेसको लागि भनेर त्यसको बारेमा कुरा गर्छौँ। मतलब म ठ्याक्कै भन्दिनँ कि यो राम्रो हो यो नराम्रो हो भनेर भन्दिनँ होइन, किनकि अभियसली मलाई पनि थाहा छैन, म पनि लाइफ भोगिरहेको छु होइन, लाइफ एक्सपिरियन्स गरिरहेको छु भनौँ न, मैले पनि कति कुरा लर्न गर्दैछु होइन। त्यही भएर हामी दुइटैको पोजिटिभ एस्पेक्ट र नेगेटिभ एस्पेक्टहरू यसो मजाले केलाउँछौँ होइन। यो अलिकति म पोइन्ट पोइन्टमा भन्दिनँ, मैले लेख्या नि छैन, केही छैन, म यत्तिकै दिमागले आफैले सोचेर यत्तिकै हावातालमा ऱ्यान्डम, हावातालमा भन्दा नि अहिलेको मोमेन्टमा यत्तिकै डिस्कस गर्छु मात्रै है। म पुरै पोइन्ट सोइन्ट लेखेर बसेकै छैन कि, म यत्तिकै आफै भोगेको अनुसार होइन यसो डिस्कस गर्छु हुन्छ नि, थिङ्किङ आउट लाउड भन्छ नि, त्यही गर्छु है त। मतलब हुन्छ नि त्यही हामी के छ भन्दाखेरि हामी सक्सेस भनेपछि हाम्रो दिमागमा त्यही छ क्या, मान्छेहरू धेरै चिनेर सक्सेसफुल हुने हो कि या पैसा धेरै भएर चाहिँ त्यसले चाहिँ सक्सेस हुने हो, त्यस्तो टाइपको क्या। मतलब हुन्छ नि यदि सक्सेस भन्दा नि मेन चाहिँ पावरको कुरा गरौँ है, म अलिकति नराम्रो गेट गो भयो, स्टार्ट भयो होइन, अलि रङ भयो के अरे, सक्सेस भन्दा नि पावर क्या, कुन चाहिँ पावरफुल हो, मान्छेहरूलाई चिन्नु कुरा चाहिँ धेरै पावरफुल हो कि मान्छेहरूलाई अलिकति आफूसँग पैसा धेरै भएको चाहिँ पावरफुल हो क्या, त्यो कुरामा डिस्कस गर्ने क्या। यो कुरा हाम्रो सबैलाई कसैलाई थाहा छैन क्या, मतलब हुन्छ नि हामी एकदम कन्फ्युज छौँ भनौँ न, म एटलिस्ट म कन्फ्युज छु। मलाई कहिले कहिले लाग्छ कि होइन यदि तिमीसँग पैसा धेरै छ भने अभियसली तिमीसँग पावर धेरै हुन्छ होइन, मान्छेहरू पुरै तिम्रो पछि लाग्छ ह्यान त्यान, अनि त्यसपछि केटीहरूले तिमीलाई चाहन्छ, तिमी जुनै कुराहरू सोसल हायरार्कीमा एकदम टपमा हुन्छौ किनकि तिमीसँग अनलिमिटेड सप्लाईहरू छ ह्यान त्यान भन्ने आउँछ क्या दिमागमा। तर कुनै कुनै बेला आउँछ कि होइन यसो सोच्दाखेरि कनेक्सन हो क्या मेन होइन, मान्छेहरूसँग राइट टाइममा राइट मान्छेसँग राइट मान्छेलाई कल लाएर प्रब्लम सल्भ गर्ने चाहिँ पावर हो जस्तो टाइपको क्या, यस्तो टाइपको। अनि यसो सोच्ने हो भने दुइटैको राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ क्या, दुइटै पावरफुल हो अभियसली होइन, दुइटै पावर हो होइन, दुइटैले एकदम पावर होल्ड गर्छ, तर कुन चाहिँ प्रिफर गर्नेमा भर पर्छ जस्तो लाग्छ क्या हामीलाई हुन्छ नि। हामी एकदम त्यो मान्छेहरूसँग बोलेर एकदम रिलेसनसिपहरू बनाएर नयाँ नयाँ हुन्छ नि पिपुल प्लिजर भएर हुन्छ कि या अरूहरूलाई फेभर गरेर हुन्छ कि जेसुकै गरेर हुन्छ, उनीहरू जे होस् उनीहरूसँग कनेक्सन राम्रो बनाएर आफ्नो त्यही हो आफ्नो नेटवर्क राम्रो पार्ने हो कि या त्यही एकदम आफू मात्रै फोकस गरेर एकदम आइसोलेट भएर होइन कुनै मान्छेहरूसँग नबोलेर आफ्नो बारेमा मात्रै सोचेर सेल्फिस भएर एकदम गर्ने हो क्या हुन्छ नि, पैसा जोगाएर हुन्छ जेसुकै गरेर आफ्नै बारेमा सोचेर मात्रै रिलेसनसिप खान्के नाइ हुन्छ नि बाल छैन भनेर सिधै अगाडि बढ्नु कुन चाहिँ हो कुन चाहिँ त्यस्तो टाइपको। दुइटैको राम्रो साइड नि छ नराम्रो साइड पनि छ क्या। अनि नराम्रो साइडको कुरा गर्नुपर्दाखेरि होइन नेटवर्क बनाउनेको नराम्रो साइड चाहिँ के हो जस्तो लाग्छ भने मलाई होइन, तिमीले धेरै मान्छेहरूलाई बर्दास गर्नुपर्छ, तिमी एकदम पिपुल प्लिजर हुनुपर्छ क्या, तिमी एकदम मान्छेहरूको मुड अनुसार मान्छेहरूलाई कसरी ह्याप्पी बनाउने, मान्छेहरूलाई कसरी हुन्छ नि अलिकति इन्ट्रेस्ट जगाउने, मान्छेहरूलाई आफूमाथि हुन्छ नि यस्तो कुराहरूले गरेर एकदम कन्सियस हुन्छ अनि अरू मान्छेमाथि धेरै फोकसको जान्छ क्या। अनि पर्सनली मलाई यो एकदम बिच मुभ हो जस्तो लाग्छ क्या, किनकि मेरो इगोले दिँदैन क्या, केटा मान्छेहरूको इगोले दिँदैन त्यस्तो हुने। अनि त्यही भएर प्रायः जस्तो मान्छेहरू स्पेसली केटा मान्छेहरू धेरै सेल्फिस हुन्छन् क्या होइन। मेरो बिचमा स्टोरेजै फुल भयो होइन फोनको, अनि त्यही भएर फेरि रेकर्ड गर्नु पऱ्यो पुरै त्यो भिडियोहरू ओल्ड भिडियोजहरू डिलिट गरेर, त्यही पनि केही छैन। त्यही भएर हामी पुरै आफूमाथि मात्रै फोकस गर्ने टाइपको हुन्छ क्या। मतलब दुइटै राम्रो हो जस्तो लाग्छ म मेरो ओपिनियनमा होइन। तर यो अरूलाई प्लिज गरेर एकदम नेटवर्क बनाउनुको लागि होइन पुरै मान्छेहरूलाई प्लिज गर्नु चाहिँ नराम्रो हो जस्तो लाग्छ क्या। यसले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो हुन्छ नि तिम्रो आफ्नो सेल्फ अलि सेल्फ इमेज डाउन हुन्छ क्या, आफ्नो सेल्फ इस्टिम एकदम कम हुन्छ, अलिकति गिरेर बोल्नुपर्ने हुन्छ या जेसुकै होस् क्या, अरू मान्छेलाई धेरै फेभर गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा के पनि हो भन्दाखेरि होइन, यसले चाहिँ के हुन्छ भन्दाखेरि तिमीले यदि अरू मान्छेबाट हेल्प लिएछौ भने होइन, तिमीले अर्को त्यो मान्छेलाई या अरू मान्छेलाई हेल्प दिन नि सक्नु पऱ्यो क्या। मतलब लिएर मात्रै त्यो नेटवर्कै बन्दैन, त्यो रिलेसनसिपै बन्दैन क्या। तिमीले केही लिएपछि होइन, त्यसको लागि झन् त्योभन्दा लिएको भन्दा धेरै एक्स्ट्रा थपेर दिन नि तयार हुनुपर्छ क्या। अनि त्यो चाहिँ अलिकति नेगेटिभ क्याभियाट हो भनौँ न होइन, यसको त्यो आफ्नो नेटवर्क बनाउने टाइपको क्या। धेरै नेटवर्क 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 भने तिमीले अरू मान्छेलाई यति फेभर गर्छौ, यति फेभर गर्छौ, तर लास्टमा गएर के थाहा त्यो मान्छे रङ मान्छे पनि हुनसक्छ क्या। मतलब मान्छे राम्ररी चिन्न सक्नु पऱ्यो यताउति होइन, कस्तो नेटवर्कको मान्छेहरूलाई राख्न चाहन्छु। एकदम अनवान्टेड मान्छेहरूलाई राख्यो भने लाइफमा त्यही हो, केही हुँदै हुँदैन, झन् तिमीलाई झन् डाउन गरेर बस्छ, झन् उनीहरूले खुट्टा तानेर बस्छ क्या। त्यही भएर एकदम केयरफुल हुनुपर्छ क्या यस्तो कुरामा चाहिँ। यदि हामीले राम्रो नेटवर्क बनाउन चाहन्छौँ भने होइन, एकदम पावर हासिल गर्नको लागि त्यसो हो भने तिम्रो कस्तो मान्छेको सङ्गत गर्छौ त्यसको अनुसार क्या। मतलब एउटा इक्जाम्पल चाहिँ के हो भन्दाखेरि होइन, म नाम भन्दिनँ तर मैले एउटा दाई मान्छु होइन नेपालमा। अनि उहाँ चाहिँ के थियो भन्दाखेरि पुरै ग्याङ बटुलेर हिँड्ने क्या पहिल्यैदेखि क्या, हुन्छ नि अलिकति हुन्छ नि खुकुरी सुकुरी हान्ने, पुरै ग्याङ फाइट परिराख्ने त्यस्तो दाई हुनुहुन्छ होइन। अनि त्यसपछि अनि अफकोर्स उसँग पावर छ होइन, जतिखेर पनि फोन गऱ्यो भने केटाहरू आउँछ पुरै पुरै खुकुरी सुकुरी केही पऱ्यो भने कोही नि खोज्यो भने पुरै खुकुरी बोकेर आउने, यताउति ग्याङ फाइट पर्ने होइन। केही त्यो राम्रो त्यो हुन्छ नि, जे होस् पावर हो क्या, राम्रो भन्दा नि पावर छ क्या उसँग होइन, जे जस्तो भए पनि। तर त्यतिखेर चाहिँ के भएको थियो भन्दा एक टाइममा चाहिँ के थियो भन्दाखेरि होइन, आफ्नै एकदम मिल्ने साथीले होइन अलिकति त्यो ग्याङको अलिकति स्ट्रङ भनौँ न होइन, अलिकति एकदम बवाल लेभलको ट्याबे भनौँ न। अनि त्योसँग चाहिँ के थियो भन्दाखेरि त्योसँग त्यो लुगाको सिलसिलामा झगडा पऱ्यो होइन, ऊ लुगा लगिदिएको अनि कहिले नदिएको सिलसिलामा झगडा परेर पुरै तिनीहरू कति दुई तिनजना केटा मिलेर त्यसलाई कुट्थ्यो क्या, त्यो दाइलाई कुट्दियो क्या तिन चारजना मिलेर होइन, कुटेर पुरै। अनि त्यसपछि बोलचालै भएन, त्यस्तो भयो क्या। मतलब एकदम त्यो लो क्वालिटीको मान्छेहरू नि फेला पार्न सक्छ क्या यदि तिमी जतिखेर नि हुन्छ नि पावर केही रेसमा दौडेर हुन्छ नि आफ्नो रिलेसन चाहिँ आफ्नो नेटवर्क मात्रै बनाउन चाहन्छौ भने होइन, तिमीले नराम्रो रङ मान्छेहरू सबको सङ्गत नै राख्न सक्छौ। अनि त्यसले चाहिँ के हुन्छ भन्दा तिमीलाई एडभान्टेज भन्दा पनि डिसएडभान्टेज धेरै दिन्छ क्या। तर यदि तिमी एकदम आफ्नो लाइक माइन्डेड खालको मान्छेहरूसँग हुन्छ नि, तिम्रो गोल जस्तै सेम गोल भएको मान्छेहरूसँग सङ्गत गरेर अलिकति हुन्छ नि एकदम आफ्नो भ्याल्युजहरू मिल्ने खालको मान्छेहरूसँग उनीहरूसँग नेटवर्क राम्रो पाऱ्यो भने होइन, obviously it gonna serve you very much होइन, तिमीसँग पावर धेरै हुन्छ। र त्यति भन्दै होइन हामी एक्लै गर्नेको साइडमा हौँ होइन, सबै कुरा एक्लै सेल्फिस गर्ने। मलाई घरिघरि यो मान्छे नि एकदम ठिक लाग्छ, किनकि अभियसली किनकि तिमी यदि दुनियाँ मान्छेहरूको टेन्सन लिन थाल्यौ या दुनियाँ मान्छेको ओपिनियनहरू सुन्न थाल्यौ भने होइन, यो अभियसली अलिकति झ्याउ लाग्छ होइन। अनि यसो सुन्दाखेरि पनि कुल लाग्छ क्या, एक्लै गर्ने जे कुरामा पनि होइन, त्यहाँ कोहीसँग डिपेन्ड नहुने यताउति भनेर कुल लाग्छ। तर हाउएभर यसको विकनेस पनि छ क्या। के हो भन्दाखेरि सपोज म जस्तै होइन, तिमी नयाँ कन्ट्रीमा मुभ आउट भयो या नयाँ ठाउँमा गयो होइन, गेस what क्या, तिमी यदि कोही मान्छेसँग नबोलिकन जहिले पनि सधैँ तिम्रो जे कुरा नि एक्लै गर्ने बानी छ भने होइन, गेस what क्या, तिम्रो सोसल स्किल्सहरू पनि त्यति राम्रो हुँदैन क्या। अनि त्यसको कारणले होइन तिमीले राम्रो नयाँ रिलेसनसिप बिल्डअपै गर्न सक्दैन क्या। अफकोर्स तिमी एकदम एक्लै बस्न चाहन्छौ, तिमी एकदम लोन वुल्फ टाइपको मान्छे, अलि इन्ट्रोभर्ट टाइपको मान्छे, अलि सेल्फिस खालको मान्छे हो होइन। त्यही पनि यदि कुनै नयाँ इन्भाइरोमेन्टमा, जस्तै कि मैले भने नयाँ देशमा गएर सर्भाइभ गर्नु छ भने होइन, गेस what क्या, तिमीलाई अलिकति नेटवर्क चाहिन्छ, अलिकति हुन्छ नि मान्छेलाई चिन्नुपर्छ क्या। अनि त्यो चिन्नै सक्दैनौ किनकि त्यही हो, तिमीले अहिलेसम्म मिलेर गर्ने बानी नै छैन, तिमी एक्लै अलिक सेल्फिस छौ भनौँ न होइन। अनि त्यही भएर तिमी नेटवर्कै बनाउन सक्दैनौ हुन्छ नि, अलि नयाँ मान्छेसँग रिलेसनसिपै बिल्डअप गर्न सक्दैनौ क्या। मसँग नि यो सुरु सुरुमा भएको थियो होइन, अहिले पनि कुनै कुनै केसमा हुन्छ, तर प्रायः जस्तो त्यही हो होइन। म अनि आएको नि कति चाहिँ भयो होइन, जे भए पनि म नि के हो भन्दाखेरि म पिपुल प्लिजर होइन है। मान्छेहरूलाई एकदम जतिखेर नि मान्छेहरूलाई टाउको माथि राखेर पुरै त्यसो गर्ने होइन क्या, जे हो त्यही हो भन्न मन लाग्छ क्या मलाई होइन। अभियसली त्यस्तो खालको टेन्डेन्सी छ क्या। म पहिल्यैदेखि त्यस्तै छु क्या। पुरै क्लासमा पहिला सानोमा मेरो एकदम झगडा पर्थ्यो क्या, किनकि म एक नम्बरको एरोगेन्ट छु क्या। एरोगेन्ट थिएँ, अहिले पनि छु होला अप टु सम एक्सटेन्ट। तर पोइन्ट चाहिँ के हो भन्दाखेरि होइन, यसरी चाहिँ अलि नराम्रो हो, यो चाहिँ अलिक डेन्जरस हो क्या हाम्रो लागि। किनकि त्यही हो, तिमी सर्भाइभै गर्न सक्दैन यदि तिमीसँग ग्रुप अफ पिपुल छैन भने, अलिक टिम छैन भने क्या। यस्तो केसहरूमा नयाँ ठाउँमा जाँदाखेरि या नयाँ बिजनेस स्टार्ट होइन, मान्छेहरू चिन्या हुँदैन यताउति, अनि त्यही भएर त्यसमा चाहिँ लिमिटेसन्स छ जस्तो लाग्छ क्या। तर सेल्फ इस्टिमको कुरा गर्नु पर्दाखेरि सेल्फ इस्टिम बबाले हुन्छ क्या। तिमीले प्रायः जसो सबै प्रब्लमहरू आफैले सल्भ गरे हुन्छ, जुनै पनि प्रब्लम सल्भ गरेको छौ नि लाइफमा, त्यो सबै आफ्नो भरमा गरे हुन्छ। अनि त्यही भएर तिम्रो इगो भनौँ कि सेल्फ इस्टिम भनौँ न, सेल्फ इस्टिम धेरै हुन्छ। अनि तिम्रो सेल्फ रेस्पेक्ट हुन्छ क्या, मोस्ट इम्पोर्टेन्टली होइन। तिम्रो आफ्नो वर्थ तिमीलाई आफैलाई थाहा हुन्छ क्या। जति मान्छेले डाउनग्रेड गरे पनि, जति नै उयो गरे पनि होइन, तिम्रो सेल्फ वर्थ आफूलाई मात्रै थाहा हुन्छ, आफैलाई थाहा हुन्छ होइन। अनि यो कुरामा चाहिँ पोजिटिभ एस्पेक्ट छ क्या। अनि त्यो भन्दै म त्यो पुरै हाम्रो केटाहरूको पुरै इगो बुस्ट गर्न खोजेको होइन, जे जस्तो भए पनि यस्तो क्या, जुनै कुराको नि पोजिटिभ र नेगेटिभ क्याभियाटहरू हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यसपछि बेस्ट स्ट्राटेजी चाहिँ के हो भन्दाखेरि अभियसली सबैले गेस गरिसक्यो होला क्या, दुइटै ब्यालेन्स। एकदम सेल्फिस भएर नि पुरै जतिखेर जुत्तो मतलब लगातार एउटै कुरामा फोकस गरेर आफूमै मात्रै फोकस गरेर अगाडि बढ्ने नि राम्रो होइन जस्तो लाग्छ। किनकि यो एक दिन टिक्ला, दुई दिन टिक्ला, तर मान्छे भएपछि मान्छे चाहिन्छ नि क्या। तर एट the same time होइन, एकदम त्यो मान्छेहरूको साथ खोजेर हुन्छ नि, अरूलाई एकदम पिपुल प्लिजर भएर आफ्नो पुरै भ्याल्युहरू घटाएर आफूलाई रेस्पेक्टै नगरिकन होइन, जतिखेर नि मान्छेलाई प्लिज गरेर जसरी हुन्छ तसरी त्यसलाई तिनीहरूलाई फ्रेन्ड बनाउँछु भनेर सोचेर हिँड्यो भने गेस what क्या, उनीहरू झन् भाग्छ क्या, झन् टाढा भाग्छ। केटीहरूमा नि यही हो क्या, यदि तिमी कुनै केटीलाई एकदम मरिहत्ते गरेर त्यसको पछि लाग्यो भने त्यही हो, त्यो जान्छ नि क्या, झन् झन् भाग्छ। तर त्यसको सट्टा बरु तिमी फक you भनेर त्यसलाई छोडिदिन्छौ क्या, कुनै गल्ती गऱ्यो भने होइन। गेस what क्या, ऊ त्यो केटी आफ्नै लाइनमा फेरि आउँछ नि क्या, तिमीलाई पछ्याउँछ नि क्या। त्यो मैले पर्सनल एक्सपिरियन्सले भन्दैछु होइन। प्रायः जस्तो केटीको पनि त्यही नेचर हुन्छ, मान्छेको त्यही नेचर हुन्छ क्या। त्यही भएर हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि होइन, रिलेसनसिप बनाउँदाखेरि, नेटवर्क बनाउँदाखेरि एकदम लाइक माइन्डेडहरू, एकदम डेस्परेट भएर, आफू एकदम डेस्परेट भएर त्यो मान्छेलाई आफ्नो नेटवर्कमा हाल्न पुरै लगातार कोसिस गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ क्या मलाई। त्यसको सट्टा हुन्छ नि अलिकति आफ्नो, मैले भने जस्तो लाइक माइन्डेड भयो, लाइक माइन्डेड मान्छेहरूलाई हेरेर होइन, छ कि छैन, उनीहरूको क्यारेक्टर हेरेर, उनीहरूको भ्याल्युजहरू हेरेर के म मेरो आफ्नो ओन भ्याल्युजसँग म्याच गर्छ भनेर त्यस्तो टाइपको क्या। अनि त्यस्तो टाइपकोहरू अभियसली अलिकति आफू जस्तो सेम साथीहरू बनाउनु नि अलिक झ्याउै हुन्छ, बोरिङ हुन्छ होइन। मैले नेपालमा त्यो चेतिसकेँ, जे भए पनि अलिकति डिफ्रेन्ट मान्छेहरूलाई नि आफ्नो ग्रुपमा ल्याउनुपर्छ। जे जस्तो भए पनि मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ आफूलाई डाउनग्रेड गरेर नेटवर्क बनाउनु हुन्न जस्तो लाग्छ क्या होइन। यता चाहिँ एकदम सेल्फिस भएर जतिखेर नि कोहीसँग नबोलिकन बस्नु पनि नराम्रो हो, एकदम सिग्मा भएर, किनकि तिमीलाई मान्छे भनेको चाहिन्छ। अनि अर्कोतिर चाहिँ के हो भन्दाखेरि त्यही हो, धेरै आफूलाई गिराएर आफ्नो सेल्फ वर्थलाई एकदम कम गराएर, सेल्फ स्टिमलाई कम गराएर हुन्छ नि, मान्छेहरूलाई टाउको माथि राखेर त्यो मान्छेहरूले मलाई मन पराओस् भनेर चाहिँ के हुन्छ भन्दाखेरि त्यो हो, तिमीले उल्टो गुलेली चलाइरहेको छ क्या, आफ्नै आँखामा लाग्छ क्या हुन्छ नि। तिम्रो यदि उयो नै डाउन भयो भने, सेल्फ स्टिमै डाउन भयो भने त त्यो कामै छैन क्या होइन, it's not worth it क्या होइन। त्यही भएर मलाई लाग्छ दुइटै कुरामा, दुइटै ठाउँमा ब्यालेन्स भयो भने चाहिँ होइन, त्यो चाहिँ हो क्या पर्फेक्ट पावर भनेको। त्यसले चाहिँ एकदम मान्छेहरू एकदम पावरफुल हुन्छ जस्तो लाग्छ क्या। अनि हामीले यो कुरामा चाहिँ धेरै फोकस गर्नुपर्छ जस्तो लाग्छ।
एक हामी आफूसँग नि पुरै हुन्छ नि, इन्भेस्ट गरेर हुन्छ कि जेसुकै गरेर हुन्छ, धनी हुन खोज्ने होइन, एकदम सेल्फ सफिसियन्ट हुने, प्लस नयाँ मान्छेहरूसँग पनि बोल्ने, कम्युनिकेट गर्ने, अरू मान्छेहरूलाई फेभर नि गर्न थाल्ने। धेरै फेभर होइन कि अलिकति सेल्फिस हुनुपर्छ, जे भए पनि फेभर गर्ने, मान्छे चिनेर फेभर गर्ने के, त्यो चाहिँ बेस्ट स्ट्राटेजी हो जस्तो लाग्छ क्या पावरको लागि।